भनिन्छ सुखमा साथ दिने त धेरै पाइन्छ, दुःखमा साथ दिने पो साथी। जसले अप्ठ्यारो परेको बेलामा मद्दत गर्छ अथवा दुःख परेको बेलामा जो साथमै रहन्छ, छोड्दैन, त्यो साथी भनिन्छ। तर अर्ध सत्य हो, पुरा सत्य होइन। दुःखमा साथ दिने मान्छे सबै साथी हुन्छन् जरुरी छैन। दुःखमा साथ दिने मान्छे पाइन्छ, अप्ठ्यारो पर्दाखेरि हुन सक्छन् आसपासमा मानिस। सबैभन्दा कठिनाइ चाहिँ सुखमा अथवा प्रगतिमा साथ दिने मान्छे पाउन कठिन छ। दुर्गति भएको बेलामा बरु साथ पाइएला, दुर्गतिको लागि साथ पाइएला, प्रगतिको लागि साथ पाउन बडो कठिन छ। प्रगतिमा खुसी हुने मान्छे पाउन गाह्रो छ। प्रगति गर्यो कसैले, हामी कहाँ खुसी हुन सक्छौँ र? उल्टो भित्र पोल्न थाल्छ, मैले पो प्रगति गर्ने, मेरो अगाडि त्यो माथि गयो, कसरी सहनु? हामी कुनै पनि व्यक्तिलाई चाहे जतिसुकै नजिकको किन नहोस्, आफूभन्दा माथि देख्न चाहिँ चाहँदैनौँ, आफूभन्दा तलै होस्। आफू तल बसेर अरूलाई उठाउनु हाम्रो लागि बडो कठिन हुन्छ। हामी अरूलाई माथि जान दिँदैनौँ, पाएसम्म तलै झार्छौँ। त्यही भएर यो खुट्टा तान्ने प्रवृत्ति जताततै बढी देखिन्छ। जतिसुकै हितैषी भनौँ, जतिसुकै नजिकको साथी भनौँ, दुःखमा त साथ देला, तर प्रगतिमा साथ दिँदैन। प्रगति भएपछि ऊ पीडित भइहाल्छ, ऊ पनि दुखी हुन्छ। यो हाम्रो स्वभाव, यस्तै छ मानिस। यसको अर्थ उसँग नराम्रो भाव होइन, त्यो साथी होइन अथवा मेरो मित्र होइन भन्ने पनि होइन, हो, तर प्रगति चाहिँ त्यसले गर्यो भने सहन सकिन्न। प्रगति गरे पनि ठिक छ, तर मभन्दा पछि हुनुपर्छ, मभन्दा अघि जानु चाहिँ हुन्न। र हामी अरूको प्रगतिको भर्याङ आफू बन्न सक्दैनौँ, बडो कष्टकर हुन्छ, गाह्रो हुन्छ हामीलाई। अरू सबलाई आफ्नो प्रगतिको भर्याङ चाहिँ बनाउन चाहन्छौँ। म प्रगति गर्दैछु, उन्नति गर्छु, मेरो लागि सहायक बन, मलाई सहयोग गर। सबैको सहयोग लिएर म माथि बढ्न चाहन्छु, तर मैले सहयोग गरेर अरूलाई माथि बढाउन म चाहन्न। हो, मलाई सहयोग गर्ने मानिसहरू छन् माथि उठ्न भने, उनीहरू जहाँ छन् त्यहाँबाट एक तह माथि उठ्न म मद्दत गरौँला, त्यति गर्ने चाहिँ त्यसमा आफ्नो स्वार्थ रहन्छ। किनभने मैले उसको सहयोग गरेँ भने पछि मलाई अझ माथि जान उसले सहयोग गर्छ, नत्र कहाँ गर्छ र, स्वार्थ रहन्छ। म दुई तला माथि चढेको छु भने अर्को मान्छेलाई भुइँमा छ, एक तला माथि चढाउन म मद्दत गर्न सक्छु। आफूभन्दा तल्लो पोस्टमा लिएर आउनको लागि चाहिँ म मद्दत गर्न सक्छु, तर मेरोभन्दा माथिल्लो पोस्टमा जानलाई म कसैलाई मद्दत गर्न सक्दिनँ। बडो कठिन हुन्छ। आफू सरहको मान्छे अथवा आफूभन्दा तल्लो तहमा काम गरिरहेको मान्छेलाई आफूभन्दा पनि माथि पुर्याउनको लागि मद्दत गरोस्, र दुर्लभ छ यस्तो मान्छे पाउन। र वास्तविक मित्र त्यही हो जसले आफूभन्दा माथि पुर्याउनको लागि मद्दत गर्छ। असली मित्र, असली साथी, यस्तो साथ पाउनु चाहिँ दुर्लभ छ।
दुःखमा सहयोग गर्ने साथी सजिलो छ, पाइन्छ। तर जो व्यक्तिले आफूभन्दा पनि माथि उठाउनको लागि मद्दत गर्यो, आफ्नो प्रगतिमा मद्दत गर्यो, त्यो व्यक्तिले जस्तो सुकै अवस्थाको दुःख होस् साथ छोड्दैन। जसले त्यो सुखमा साथ दियो त्यो व्यक्तिले दुःखमा साथ छोड्दै छोड्दैन, दुःखमा पनि साथ दिन्छ। तर सामान्य व्यक्तिहरू जसले आफूभन्दा तल राखेर उसलाई उठाउन, प्रगति गराउनमा मद्दत गरे, ती व्यक्तिहरूले सानातिना दुःखमा त साथ देलान्, तर ठुलो आपत आयो भने छोडिदिन्छ, सधैँ साथ दिँदैन। किनभने सहयोग गर्ने एउटा सीमा हुन्छ। उनीहरूले हरेक सहयोगको पछाडि फाइदा नै हेरेका हुन्छ। यसलाई अहिले दुःखमा मैले साथ दिएँ भने यो मलाई काम लाग्छ, यो मान्छे भोलि काम लाग्छ। जब उसलाई लाग्यो कि यो कहिले पनि काम लाग्दैन, छोडिदिन्छ साथ। यो मान्छेबाट केही पाइने होइन, केही पछि काम लाग्दैन, किन साथ लिनु? हामी अहिले त्यही गर्छौँ नि, हामी सबैजना त्यही मनोवृत्तिका छौँ। गाई बस्तु पाल्यो, दुध आउन्जेलसम्म कति माया, ओहो खानेकुरा नि मिठो मिठो दिएछ, बस्ने ठाउँ पनि राम्रो बनाएको छ, दुध आउँछ नि त, फाइदा आउन्जेल। जुन दिन फाइदा आउन छोड्यो घाँस हाल्दैन, अब छोडिदियो छाडा, मर्न पठाइदिन्छ। हामी सबै स्वार्थमा बाँचेका छौँ। कोही पनि प्रयोगमा आउँदैन अब मेरो भनेपछि हामी छोडी नै दिन्छौँ। प्रयोगमा आउँछ भनेपछि चाहिँ माया गर्न थाल्छौँ। यस दुनियाँ यस्तै छ। अब सोच्नु के पर्छ भने संसार जस्तो छ, म कस्तो छु, म चाहिँ कस्तो छु, म अरूको प्रगतिमा खुसी हुन सक्छु कि सक्दैन? आफू सरहको या आफूभन्दा कमजोर मान्छेलाई आफूभन्दा पनि बलियो बनाउने हिम्मत मसँग छ कि छैन? त्यो आँट, त्यो साहस छ कि छैन? सबैभन्दा बहादुर साहसी व्यक्ति त्यही हो जसले आफूभन्दा तलको मान्छेलाई आफूभन्दा माथि पुर्याउन मद्दत गरोस्। मद्दत गरोस् मात्रै होइन, आफूभन्दा माथि पुग्दाखेरि खुसी होस्, आनन्दित होस्, वाह मेरो साथी मभन्दा पनि माथि गयो, गदगद होस्। त्योभन्दा बहादुर साहसी व्यक्ति यो संसारमा छैन। अरू साहस गर्न त सजिलो हुन्छ, तर यो साहस बडो कठिन छ। धेरै ठुलो हिम्मत चाहिन्छ कि आफू बराबरको या आफूभन्दा तलको मान्छेलाई आफूभन्दा माथि पठाउँ अथवा माथि पुग्दाखेरि खुसी हुन सकौँ। अझ यहाँ पनि अर्को चरण छ। आफूले माथि पठाउँदा बरु खुसी हुन सक्ला, तर आफ्नो सहयोग बिना ऊ आफूभन्दा माथि गयो भने त झन् गाह्रो, झन् दुर्लभ हुन्छ त्यतिखेर खुसी हुनु। र जो व्यक्ति त्यो अवस्थामा पनि खुसी भयो त्यसैलाई सन्त भनिन्छ, साधु भनिन्छ। र यो साधुत्व, यो सन्तत्व कहाँबाट प्राप्त हुन्छ? धैर्यताबाट प्राप्त हुन्छ, धीरताबाट प्राप्त हुन्छ। हामी हरेक कुरामा अधैर्य छौँ। अधैर्य व्यक्ति, चञ्चल व्यक्ति कहिल्यै कसैको मद्दतगार हुन सक्दैन। कुनै व्यक्तिलाई आफूभन्दा माथि जाँदा खुसी हुन सक्दैन। त्यो व्यक्ति खुसी हुन सक्छ जुन व्यक्ति धीर छ, स्थिर छ, शान्त छ। शान्त व्यक्ति कुनै पनि अवस्थामा आफूलाई खुसी राख्न सक्छ, चाहे कसैले प्रगति गरोस् या कसैको धेरै दुर्गति होस्। प्रगतिमा पनि उति नै शान्त भएर सहयोग गर्न सक्छ दुर्गतिमा पनि उति नै शान्त भएर सहयोग गर्न सक्छ। तर हाम्रो स्वभाव कस्तो छ, प्रगतिमा पनि अतालिने, दुर्गतिमा गयो भने पनि अतालिने। अतालिने अधैर्य मान्छेले मद्दत गर्न सक्दैन, आफूलाई शान्त राख्न सक्दैन, आफूलाई खुसी राख्न सक्दैन। त्यसको लागि स्थिरता जरुरी छ। अब जताबाट घुमाएर लिएर आए पनि कुरा के हुन्छ, अन्तिममा त स्थिरता नै महत्त्वपूर्ण हुन्छ र स्थिरताको लागि ध्यान, अरू विकल्प छैन। ध्यान नगरिकन जीवनमा स्थिरता आउँदैन। होइन भने हामीलाई हरेक कुराले चलाइरहेको हुन्छ, हल्लाइरहेको हुन्छ, अस्थिर बनाइरहेको हुन्छ। कुनै व्यक्ति दुखी भयो त्यसमा पनि हामी अत्यन्तै अस्थिर हुन्छौँ, कुनै व्यक्ति सुखी भयो त्यसमा पनि अस्थिर हुन्छौँ। कोही व्यक्ति सुखी हुँदा पनि हामी दुखी नै हुन्छौँ, कोही व्यक्ति फेरि त्यही दुखी भयो फेरि पनि दुखी हुन्छौँ। अनि सुख चाहिँ कहिले पाउने? कुनै आफ्नो मान्छे दुखी हुँदाखेरि, उसलाई नोक्सान हुँदाखेरि, उसको दुर्गति हुँदाखेरि हामी पीडित हुनु, दुखी हुनु स्वाभाविक हुन्छ। आफ्नो मान्छेको दुर्गति हामी देख्न सक्दैनौँ। किन देख्न सक्दैनौँ भने आफ्नो मान्छेको दुर्गति हुँदा बदनामी आफ्नो पनि हुन्छ नि, साथसाथमा आफ्नो पनि बदनामी हुन्छ, उसको मात्रै हो र। उसको नोक्सान हुँदाखेरि क्षतिपूर्ति आफूले पनि बेहोर्नु पर्ने हुन्छ, किनभने नोक्सान भयो भने त अलि मद्दत त गर्नु पर्यो, आफ्नो पनि जान्छ। त्यसकारण हामी दुखी हुन्छौँ। आफ्नो मान्छेलाई कमजोर बनाउन पनि चाहँदैनौँ, कमजोर भयो भने पनि अत्यन्तै दुखी हुन्छौँ र आफ्नो मान्छेले प्रगति गर्यो भने पनि आफै हामी नै दुखी हुन्छौँ। अब सुखी कहिले हुने? प्रगतिमा नि दुखी छ, दुर्गतिमा नि दुखी छ, सुखी हुन सक्दैन। यसको एउटै कारण हो मनको अस्थिरता। मन जब अस्थिर हुन्छ यस्तै नै हुन्छ, न सुखमा सुखी हुन सकियो न दुःखमा खुसी हुन सकियो, कुनैमा पनि खुसी भइन्न। अब यो मनलाई स्थिर नबनाइकन उपाय छैन, मनलाई रोक्नुपर्छ। एकैछिन धैर्य धारण गर्ने, चुपचाप बस्ने बानी बसाउनुपर्छ। हरेक घटनामा अत्तालिनु हुँदैन। एकैछिन जति ठुलो सङ्कट आयो, जति ठुला घटनाहरू घटे, त्यति नै स्थिरताको अभ्यास गर्नुपर्ने जरुरी छ। तुरुन्तै प्रतिक्रिया दिनुहुन्न, असन्तुलित हुन्छ। यसको लागि स्थिरताको अभ्यास गर्नुपर्छ। र हाम्रा ऋषिहरूले, हाम्रा अग्रजहरूले बडो गजब खोज गरे। पहिला उनीहरूले यो अतालिने मनलाई स्थिर गर्न के गर्ने त, शान्त गर्न के गर्ने, पहिला उनीहरूले शरीरलाई स्थिर गरे। शरीरलाई एकछिन चुपो लागेर राखौँ, आसन सिद्धि भने यसलाई। एउटा आसनमा बसेपछि त्यहाँ बसिरहने आसन सिद्ध भयो, बस्न सक्ने के। अहिले हाम्रो आसन अत्यन्तै असिद्ध छ, एक ठाउँमा कहीँ बस्नै सक्दैन, छटपटी छटपटी छटपटी, यता गयो उता भाग, उता गयो उता जा, दौड चलिराखेको छ। कामै नभए पनि हामीलाई फुर्सद हुँदैन, भागा भागी गर्छौँ, छटपटी छ, त्यो स्थिरता छैन। त्यसको लागि उनीहरूले एउटा प्रयास गरे, आसन सिद्धि, जहाँ बस्यो त्यसमा आफूले चाहे जति समय बसिरहन सकोस् एउटै आसनमा। त्यो एकै ठाउँमा बस्दाखेरि मन नछटपटियोस्, मन नअतालियोस् भनेर बस्न सिकाए पहिला। त्यसको अभ्यास गरे। त्यहाँ अभ्यास गर्दा एउटा आश्चर्यजनक घटना घट्यो। के भयो भने जब व्यक्ति आफू शान्त भएर बस्यो, उसको शरीरको ऊर्जा कम हुँदै गयो। किनभने ऊर्जा त्यतिखेर चाहिँदो रहेछ जब हामी काम गर्छौँ। काम गर्नु छैन, चुपो लागेर बस्यो भने त शरीर शिथिल हुनु स्वाभाविक हो। काम गर्नु नपरेपछि श्वास शान्त हुन्छ, श्वासको गति मन्द हुन्छ। किनभने काम गर्यो भने ऊर्जा शरीरलाई चाहिन्छ, त्यो ऊर्जा प्राप्तिको लागि श्वास छिटो छिटो चल्छ, अक्सिजन धेरै चाहिन्छ। जब केही काम नै गर्नु छैन, चुपो लागेर बसिराखेको छ, उसको श्वासको गति कम हुन्छ, विचार कम हुन्छ। मन शान्त हुनु भनेको के हो? विचार शान्त हुनु, विचार कम हुनु। विचार शान्त भयो, ऊर्जा क्षीण हुँदै गयो, कमजोर हुँदै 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 गयो, ऊर्जै चाहिएन, शक्ति चाहिएन, शक्ति कम भयो। त्यो कम हुँदै हुँदै गएपछि एउटा रहस्य उद्घाटित भयो। त्यो के हो भने हाम्रो शरीरभित्र अथवा मभित्र एउटा यस्तो तत्त्व रहेछ जसको लागि चाहिँ ऊर्जा चाहिँदो रहेछ। हरेक कुरालाई ऊर्जा चाहिन्छ, हाम्रो मनलाई ऊर्जा चाहिन्छ। ऊर्जा भएन भने विचार चल्दैन, ऊर्जा भएन भने शरीर चल्दैन। बिना ऊर्जा न मान्छे रुन सक्छ न हाँस्न सक्छ। दुःखको अनुभव गर्न पनि ऊर्जा चाहिन्छ, सुखको अनुभव गर्न पनि ऊर्जा चाहिन्छ। बिना ऊर्जा, बिना शक्ति हाम्रो शरीरभित्र रहेका कुनै पनि अङ्गहरू, आयामहरू चल्दैनन्, निष्क्रिय रहन्छन् सबै। सम्पूर्ण कुरा निष्क्रिय रहँदाखेरि पनि एउटा तत्त्व रहेछ जुन निष्क्रिय हुँदैन, जसलाई ऊर्जासँग सरोकारै छैन। शरीरमा ऊर्जा भए पनि छ, नभए पनि छ, त्यो परतन्त्र छैन, पूर्ण स्वतन्त्र छ। कुनै प्रकारको शक्तिको परनिर्भर छँदै छैन, त्यो आफैमा पूर्ण छ, कसैको कारणले पूर्ण होइन, ऊ आफैमा पूर्ण, ऊ छ बस छ, कसैको कारणले छ होइन। यो आश्चर्यजनक तत्त्व आफूभित्र अनुभव गरे, त्यही तत्त्वलाई उनीहरूले आत्मा भने। त्यहाँसम्म व्यक्ति पुग्न सक्छ स्थिरताको अभ्यासबाट। तर स्थिरताको पहिलो चरण हुन्छ जब हाम्रो मन स्थिर हुन्छ, हामी कसैको पनि सुख दुःखमा सम हुन्छौँ, बराबर हुन्छौँ। जब व्यक्तिले त्यो स्थिर तत्त्वलाई, अप्रभावित तत्त्वलाई, कसैको पनि प्रभावमा नआउने तत्त्वलाई छुन्छ, आफ्नो आत्मतत्त्वलाई छुन्छ अथवा त्यो छुने दिशामा आफूलाई अगाडि लैजान्छ, त्यो व्यक्ति हर एकको सुख दुःखमा आफू जस्ताको तस्तै रहन्छ। ऊ अरूको प्रगतिमा जति सुखी छ, अरूको दुर्गतिमा पनि त्यति दुखी हुँदैन, उही सुखमा रहेर सहयोग गर्न सक्छ। उसलाई धेरै सुख दुःखले चलाउँदैन। र त्यस्ता व्यक्तिहरू चाहिँ हर एकको प्रगति, कुनै पनि मानिसलाई आफूभन्दा माथि उठाउँदाखेरि सुखी हुन्छन्, आनन्दित हुन्छन्। र त्यस्ता व्यक्तिले कसैको पनि दुःखमा साथ छोड्दैनन्, किनभने उनीहरू शान्त छन्, उनीहरूलाई उनीहरूको दुःखले भाग्न प्रेरित गर्दैन। हामी त कोही व्यक्ति दुखी भयो भने ओहो यो जान लाग्यो के काम भनेर उल्टो भाग्छौँ। तर ती शान्त धीर व्यक्तिहरू कहिल्यै कसैको साथ छोड्दैनन्। ध्यानी व्यक्तिहरूको स्वभाव कसैलाई छोडेर हिँड्नु हुँदैन, चाहे प्रगति गरोस् या दुर्गति गरोस्। उनीहरूको लागि सम्पन्न व्यक्ति र विपन्न व्यक्तिमा कुनै भिन्नता छँदै छैन, उही व्यवहार गर्छन्, एउटै व्यवहार गर्छन्। जो जतिसुकै विद्वान होस्, जतिसुकै ठुलो पद प्रतिष्ठामा होस्, जतिसुकै सम्पत्ति होस्, व्यवहार एउटै, धेरै हुनेसँग र हुँदै नहुनेसँग। अत्यन्तै पीडा दुर्गतिमा गएको अत्यन्तै पीडित व्यक्ति, दुखी व्यक्तिसँग पनि एउटै व्यवहार र सुखी सम्पन्नसँग पनि एउटै व्यवहार। यिनीहरूलाई सन्त भनियो। र यो सन्तत्व जबसम्म हामीमा आउँदैन तबसम्म हामी कसैको असली साथी बन्न सक्दैनौँ। आफूभन्दा माथि पुर्याउँदाखेरि आफू खुसी हुन सक्दैनौँ, अरूलाई उठाउँदाखेरि आफू आनन्दित हुन सक्दैनौँ र आफूभन्दा कमजोर हुँदाखेरि पनि सहयोगी बन्न सक्दैनौँ। त्यसको लागि ध्यान अनिवार्य छ र आफूभित्रको त्यो अप्रभावित तत्त्वको खोजी गर्नुपर्छ। जुन व्यक्तिले आफ्नो आत्मतत्त्वलाई छोयो त्यो व्यक्तिले सारा जगतमा सम देख्छ, बराबर देख्छ, कसैप्रति पनि भेदभाव गर्नै सक्दैन, समानताको व्यवहार गर्छ। होइन भने हामी प्रभावमा बाँचेका छौँ, हर एक वस्तुले हामीलाई प्रभावित गरिहाल्छ र हामी तत्क्षणको लागि राम्रो प्रभाव जसले गर्छ त्यसको पछि लागिहाल्छौँ। एकछिनपछि भला नराम्रो प्रभाव हुन्छ, हाम्रो बुद्धिलाई थाहा छ, हाम्रो मनलाई थाहा छ, यसले एकछिनपछि मलाई राम्रो गर्दैन, तर पनि एकछिनपछि जेसुकै होस् नराम्रो गरी नि गरोस्, अहिले चाहिँ यतिखेर मलाई राम्रो लागेको छ गरिहालौँ। यही हो नि त। नसामा जाने व्यक्तिहरू, कुलतमा जाने व्यक्ति, उसलाई थाहा छैन र कुलतमा जानुहुन्न, नसा गर्नुहुन्न, गलत कुरा खायो भने मलाई नोक्सान हुन्छ थाहा छैन, थाहा भए पनि छोड्दैन। अहिले आनन्द आइरहेको छ, अहिले खाइहालौँ न, जे होला होला एकछिनपछिको कुरा। यो स्वार्थ, तत्क्षणको स्वार्थले भविष्य बिगार्ने स्थिति अस्थिर मनले बनाउँछ। जब हाम्रो मन अस्थिर हुँदै जान्छ, हामी कुलत, दुर्व्यसन धेरैतिर हामी फस्दै जान्छौँ अथवा कसैको सहयोगी साथी बन्न सक्दैनौँ। आफ्नै साथी बन्न सकेन, अरूको कसको बन्ला? आफ्नै शरीरको साथी बन्न सकेन, आफ्नै मनको साथी बन्न सकेन, आफ्नै हित जसले गर्न सकेन अरूको कसको हित गर्ला? त्यसैले एउटै अभ्यास, एउटा अभ्यास, औषधि एउटै, समस्या अनेक, समाधान एक। जतिसुकै समस्या होस् जीवनमा, ध्यानको अभ्यास गरौँ, स्थिरताको अभ्यास गरौँ, सम्पूर्ण समस्याको समाधान त्यहीँ पाइन्छ। धैर्यताभन्दा ठुलो औषधि यो जगतमा अर्को रहन्छ। धीरताको अभ्यास गर्नुपर्छ, स्थिरताको अभ्यास गर्नुपर्छ र यो स्थिरताको अभ्यास गऱ्यौँ, अरू केही गर्नै परेन। शरीरलाई रोक पहिला। मैले चाहे जति समयसम्म, जति मैले सङ्कल्प गरेको छु, 15 मिनट बस्छु, 45 मिनट बस्छु, 1.5 घन्टा बस्छु, जति गरेँ मैले सङ्कल्प, यति बेला म ध्यान बस्छु, स्थिर बस्छु भनेपछि स्थिर। एक रति शरीरलाई नचलाउने, आसन सिद्ध गर्ने पहिला। जब शरीरको आसन सिद्ध हुन्छ, मनको आसन सिद्ध हुन कर लाग्छ, मन पनि स्थिर हुन्छ। जब शरीर र मन स्थिर हुन्छ दुवै, त्यसपछि अनौठो घटना घट्छ। यो ऊर्जा बिना पनि कुनै एउटा चिज हुँदो रहेछ, जो यो ऊर्जा शरीरको र मनको ऊर्जाभन्दा पनि अलग केही तत्त्व रहेछ, त्यसको बोध हुन्छ भित्र। बोध मात्रै होइन, अन्तिममा यस्तो स्थिति हुन्छ, त्यो स्थिर तत्त्व जो कुनै ऊर्जाको भरमा छैन, कुनै प्रकारको शक्तिको भरमा छैन, शक्तिलाई हटाएर पनि ऊ जस्ताको तस्तै छ, ऊ आफैमा शक्तिशाली छ, आफैमा सम्पन्न छ, कसैको पनि भर पर्दैन, कसैको सहयोग चाहिँदै चाहिँदैन जसलाई। ऊ सबैलाई सहयोग गर्न सक्छ, तर उसलाई कसैको सहयोग चाहिँदैन। त्यो तत्त्व त मै पो रहेछु त, मेरो हुनु नै त्यही रहेछ। म त पूर्ण स्वतन्त्र रहेछु, म कसैको भरमा रहन्छु, सारा जगत मेरो भरमा रहेछ, तर म कसैको भरमा रहन्छु। म निष्पक्ष, अविचलित, स्थिर तत्त्वमा रहेछु, पूर्ण स्वतन्त्र रहेछु। यो अनुभूति घट्न सक्छ यदि हामीले स्थिरताको अभ्यास गऱ्यौँ भने र यो अनुभूति चमत्कारिक हुन्छ। यसले जीवनलाई पूर्ण रूपमा रूपान्तरण गर्छ। आजको सोच पुरै परिवर्तन गर्छ। आजको यो कसैलाई होच्याउने र कसैलाई उठाउने जुन मनोवृत्ति हो, यसबाट हामीलाई पूर्ण रूपमा अलग गर्छ र हामी सम्पूर्ण प्रति, सबैप्रति समभाव, समसहयोग गर्न सक्ने स्थितिमा पुग्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।